हाम्रा येशू ख्रीष्टको नाउँमा फेरि पनि यहाँहरू सम्पूर्णलाई जय मसीह तथा नमस्कार। आज फेरि पनि यहाँहरूको बीचमा मैले परमेश्वरको वचन लिएर आएको छु। आमेन। र आजको वचनको शीर्षक रहेको छ, हामी मानव जातिहरू एकतामा रहनु पर्दछ। प्रियजनहरू, पवित्र धर्मशास्त्र बाइबलमा परमेश्वरको वचनले भन्नुहुन्छ, तिमीहरू एकतामा रहो भनेर मानव जातिहरूलाई, समस्त मानव जातिहरूलाई परमेश्वरले भन्नुहुन्छ। आमेन। परमेश्वर पनि मानव जातिहरू एकतामा रहेर जिएको, यानि कि जीवन बिताएको हाम्रा परमेश्वर चाहनुहुन्छ। किनभने मानव जातिहरू चाहिँ परमेश्वरले सृष्टि गर्नुभएका अनमोल उपहारहरू हुन् र मानव जातिहरू सामाजिक प्राणीहरू पनि हुन् र मानव जातिहरू समाजमा भिन्न भएर बस्न सक्दैनन्, यानि कि एकल काँटे भएर समाजमा मानिसहरू रहन सक्दैनन्। हो, घमण्डको कारण केही मानिसहरू केही दिनसम्म एकल काँटे भएर रहे भने पनि सधैँभरि मानव जातिहरू एकल काँटे भएर बस्न सक्दैनन्। प्रियजनहरू, र मानव जातिहरू चाहिँ सधैँ नै समाजमा रहन चाहन्छन् र समाजमा परमेश्वरले मानिस जातिहरूलाई भिन्न भिन्न प्रकारको मानव जातिहरूको स्वभाव दिनुभएको छ। सबै मानिसहरूको एउटै स्वभाव छैन प्रियजनहरू, एउटै संस्कार छैन, एउटै रीतिरिवाज छैन। त्यसैले गर्दा कतिपय समयमा मानव जातिहरूलाई एकतामा रहनको निम्ति गाह्रो हुन्छ, किनभने कतिपय समयमा मानव जातिहरूलाई शैतान दियाबलसले पनि चाहिँ एकतामा रहेर जिउन दिँदैन। दुष्ट दियाबलसले मानव जातिहरूलाई एकतामा रहेर बस्न नदिन पनि सक्छ। त्यसमा हामीहरू होसियार हुनुपर्दछ। आमेन। र यो एकतामा रहनु पर्दछ भन्ने वचन हामीहरूले अभ्यास गऱ्यौँ भने, यानि कि मानव जातिहरूले अभ्यास गरे भने गाउँको विकास अनि सहरको विकास, जिल्लाको विकास, देशको विकास अनि पुरा विश्वको नै विकास हुन सक्दछ। तर मानिस जातिहरू एकतामा रहेनन् भने चाहिँ त्यहाँ व्यक्तिको विकास पनि हुन सक्दैन अनि समाजको विकास पनि हुन सक्दैन अनि त्यसै गरी गाउँको विकास हुन पनि सक्दैन, त्यसै गरी जिल्लाको विकास हुन पनि सक्दैन र त्यसै गरी राष्ट्रको विकास पनि हुन सक्दैन, यानि कि उन्नति प्रगति हुन सक्दैन अनि पुरै विश्वको नै उन्नति प्रगति हुन सक्दैन। तर समाजका मानिसहरू एकतामा रहे भने प्रियजनहरू, पुरै विश्वको नै विकास हुन्छ, देश देशको विकास हुन्छ। प्रियजनहरू, हालेलुया, आमेन। व्यक्तिको पनि विकास हुने भयो अनि व्यक्ति व्यक्ति मिलेर समाज बनेको हुन्छ अनि त्यो समाजको पनि विकास हुने भयो। यदि मानिसहरू एकतामा रहेर जिउँछन् भने, बाँच्छन् भने अनि जिल्लाको पनि विकास हुने भयो। समाज समाज मिलेर जिल्ला बनेको हुन्छ अनि जिल्ला जिल्ला मिलेर अञ्चल बनेको हुन्छ, अञ्चलको पनि विकास भयो अनि अञ्चल अञ्चल मिलेर राष्ट्र बनेको हुन्छ अनि राष्ट्रको पनि विकास भयो। यदि मानिसहरू एकतामा रहेर काम गर्छन् भने, समाजमा एकतामा रहेर एउटाले अर्कालाई साथ दिन्छन् भने प्रियजनहरू, अनि राष्ट्र राष्ट्रको पनि विकास भयो र राष्ट्र राष्ट्रको विकास भएपछि अनि विश्वको नै विकास हुन सक्दछ, उन्नति प्रगति सफलता हुन सक्दछ। प्रियजनहरू, यदि मानिसहरू एकतामा रहे भने। आमेन, हालेलुया, प्रेज the Lord. कति आशिषमय कुरा छ। अनि यो एकतामा रहनको निम्ति कुनै रुपियाँ पैसा पनि खर्च गर्नु पर्दैन, कुनै मूल्य चुकाउनु पर्दैन, कुनै घाटा हुँदैन, सकेसम्म फाइदै हुन्छ, फाइदै फाइदा नै हुन्छ। प्रियजनहरू, हालेलुया, आमेन। जब व्यक्तिको विकास हुन्छ अनि समाजको विकास हुन्छ, जिल्लाको विकास हुन्छ, अञ्चलको विकास हुन्छ अनि राष्ट्रको विकास हुन्छ अनि विश्वको नै विकास हुन्छ।
अनि त्यहाँ सृष्टिकर्ता परमेश्वरले आशिष दिनुहुन्छ। प्रियजनहरू, आज दक्षिण कोरियामा त्यस्तै छ। त्यो देशमा परमेश्वरले आशिष दिनुभएको छ। दक्षिण कोरियामा हामीहरू कुनै युद्ध भएको सुन्दैनौँ। प्रियजनहरू, कहिलेकाहीँ पहिला पहिला भयो होला। प्रियजनहरू, उत्तर कोरिया र दक्षिण कोरिया एउटै हुँदाखेरि भयो होला, तर अहिलेको समयमा हामी दक्षिण कोरियामा जब हाम्रा प्रभु येशू ख्रीष्टलाई दक्षिण कोरियाका मानिसहरूले विश्वास गरे अनि मानिसहरूले परमेश्वरको वचनको आज्ञा पालन गरे अनि आज परमेश्वरले दक्षिण कोरियालाई एकदमै आशिष दिनुभएको छ। त्यहाँका मानिसहरूले भजन सङ्ग्रह 133 को 1 पदलाई आज्ञा पालन गरे। प्रियजनहरू, यहाँहरूको बीचमा म परमेश्वरको वचन पढेर सुनाइदिनेछु। भजन सङ्ग्रहको पुस्तक 133 अध्यायको 1 र 2 पद। आमेन, हालेलुया। दाजुभाइहरूको एकता भनेर शीर्षकमा दिएको छ। दाजुभाइहरू यानि कि दिदी बहिनीहरू एकतामा बस्नु कति भलो र मनोहर मनोहर कुरा हुन्छ। यो त शिरमा लगाइएको मूल्यवान तेल जस्तो हुन्छ, जो हारुनको दारीसम्म बगी आउँदछ, जो तिनका पोसाकको कठालोसम्म बगेर जान्छ। आमेन। कति आशिषमय कुरा छ। यदि मानिसहरू एकतामा रहन्छन् भने, मैले दक्षिण कोरियाको उदाहरण दिएँ। जब दक्षिण कोरियाका यी मानिसहरूले, परमेश्वरका जनहरूले जब प्रभु येशू ख्रीष्टलाई विश्वास गरे र परमेश्वरको आज्ञा पालन गरे, त्यसपछि प्रियजनहरू, हालेलुया, दक्षिण कोरियामा परमेश्वरले आशिष दिनुभयो भनेर त्यहाँका परमेश्वरका जनहरूले गवाही दिनुहुन्छ नेपालमा आएर। प्रियजनहरू, पक्कै पनि परमेश्वरका जनहरूले झुटो गवाही त दिनुहुन्न, साँचो गवाही दिनुहुन्छ। त्यसै कारणले गर्दा आज दक्षिण कोरिया परमेश्वरको आज्ञा पालन गर्ने देश भएको कारण दक्षिण कोरियालाई परमेश्वरले आशीर्वाद दिनुभएको छ र दक्षिण कोरियाका मानिसहरू आज एकदमै एकतामा रहेर जिएका छन्। प्रियजनहरू, त्यहाँ चाहिँ परमेश्वरको वचन आज्ञा पालन गरेका छन् प्रियजनहरू मानिसहरूले। त्यसले गर्दा दक्षिण कोरियामा परमेश्वरले आशिष दिनुभएको छ। प्रियजनहरू, अहिले चुनावको माहौल छ। प्रियजनहरू, यो 2079 साल वैशाख 30 गते चाहिँ स्थानीय तहको चुनावको माहौल छ। अहिले चुनाव भइराखेको छ प्रियजनहरू। त्यहाँ पनि हामी मानिसहरू एकतामा रहन चाहेको देख्न सक्दछौँ। मानिसहरूले एकता चाहिरहेका छन् अनि गठबन्धनको सरकार भनेर भनेका छन्। प्रियजनहरू, एकतामा रहनको लागि चाहेका छन्, तर त्यो एकतालाई कसरी निरन्तरता दिन सकिन्छ भनेर मानिसहरूले बुझेका छैनन्। प्रियजनहरू, हालेलुया, एकतामा रहनको निम्ति चाहिँ हामीहरूले एउटा व्यक्तिले अर्को व्यक्तिलाई श्रेष्ठ श्रेष्ठ उत्तम ठान्नुपर्ने हुन्छ। प्रियजनहरू, एकतामा रहनको निम्ति चाहिँ फिलिपीको पुस्तकमा हामी एउटा वचन हेर्नेछौँ। हालेलुया। प्रियजनहरू, हालेलुया, हामीहरू एकतामा रहनको निम्ति चाहिँ, मानव जातिहरू एकतामा रहनको निम्ति चाहिँ परमेश्वरको वचन आज्ञा पालन गर्नुपर्दछ। येशू ख्रीष्टका वचनहरू आज्ञा पालन गर्नुपर्दछ। प्रियजनहरू, म यहाँको बीचमा फिलिपीको पुस्तक 2 अध्यायको 2 पद यहाँको बीचमा म पढेर सुनाइदिनेछु र 3 र 4 पद पनि म यहाँको बीचमा पढेर सुनाइदिनेछु। तिमीहरू एउटै मनका भएर, एउटै प्रेम राखेर, पूर्ण सहमति साथ एउटै चित्तका भएर मेरो आनन्द पुरा गर। स्वार्थ वा अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज, तर अरूका हितलाई पनि हेर। प्रियजनहरू, हालेलुया, यो वचन यहाँहरूले हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ भने यो अहिले मैले पढेको वचन फिलिपीको पुस्तक 2 अध्यायबाट 2 देखि 4 सम्मका पदहरू मैले पढेर सुनाएँ। यी आज्ञा पालन तपाईँ हामीहरूले गऱ्यौँ भने, परमेश्वरको वचन आज्ञा पालन हामीहरूले गऱ्यौँ भने परमेश्वरले हामीहरूलाई आशिष दिनुहुन्छ। अनि विश्वका प्रत्येक मानिसहरूले यी वचनहरू पढ्ने हो भने पवित्र धर्मशास्त्र बाइबलका हाम्रा येशू ख्रीष्टलाई हाम्रा उद्धारकर्ता, मुक्तिदाता हाम्रा येशू ख्रीष्टलाई विश्वास गरेर बाइबल, पवित्र धर्मशास्त्र बाइबलका वचनअनुसार हामी हिँड्ने हो भने, हामीहरू चल्ने हो भने, परमेश्वरको वचनको आज्ञा पालन गर्ने हो भने हामीहरूलाई परमेश्वरले आशिष दिनुहुन्छ, हाम्रो राष्ट्रलाई परमेश्वरले आशिष दिनुहुन्छ अनि पुरा विश्वलाई नै परमेश्वरले आशिष दिनुहुन्छ। आमेन। तर मानिसहरूले परमेश्वरको वचन आज्ञा पालन गर्नुभन्दा पनि विरोध गर्न चाहन्छ, बाइबल पढ्दैन, अध्ययन गर्दैन अनि मानिसहरूले विरोध गर्न चाहन्छ। यदि मानिसहरूले पवित्र धर्मशास्त्र अध्ययन गरेर परमेश्वरको वचन अनुसारको जीवन जिउने हो भने, परमेश्वरको आज्ञा पालन गर्ने हो भने परमेश्वरले सबै मानिसहरूलाई आशिष दिन चाहनुहुन्छ। सबै मानिसहरू एकतामा रहेर काम गर्ने हो भने, सधैँभरि मानिसहरूले एकतालाई कायम राख्न सक्ने हो भने, यानि कि मानिसहरू एकतामा रहेर प्रभुको महिमा गर्दै चाहिँ जिउने हो भने परमेश्वरले स्वर्गबाट प्रशस्त गरिकन आशिष दिनुहुन्छ। प्रियजनहरू, र हामी एकतामा रहनको निम्ति चाहिँ हामीहरूले परमेश्वरको वचनलाई आज्ञा पालन गर्नुपर्छ। र परमेश्वरको आज्ञा चाहिँ यो हो कि हामीहरूले हाम्रा प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर मण्डलीमा गएर सबै मानिसहरूले हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा घुँडा टेकेर हाम्रा येशू ख्रीष्टलाई विश्वास गरेर अगाडि बढ्नु नै, एकतामा रहेर अगाडि बढ्नु नै परमेश्वरको आज्ञा हो। र जब मानिसहरूले परमेश्वरको आज्ञा पालन गर्दछन् अनि परमेश्वरले मानव जातिहरूलाई स्वर्गबाट प्रशस्त गरिकन आशिष दिनुहुन्छ भनेर म भन्न चाहन्छु। र हाम्रा येशू ख्रीष्टलाई विश्वास गर्नको लागि चाहिँ हामीहरूले पिता, पुत्र, पवित्र आत्मा, त्रिएक परमेश्वरलाई विश्वास गर्ने अनि उहाँकै नाउँमा बप्तिस्मा दिने, साँचो सत्य हाम्रा येशू ख्रीष्टलाई विश्वास गर्नुहोस् भनेर म भन्न चाहन्छु। र यसको लागि यहाँहरूको गाउँठाउँ सहरमा रहेका चाहिँ मण्डलीहरूमा गएर यहाँहरूले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्न सक्नुहुन्छ अनि उहाँको आज्ञा पालन गरेर चाहिँ परमेश्वरबाट स्वर्गीय आशिष प्राप्त गर्न सक्नुहुन्छ भनेर अनुरोध गर्दै म येशू भक्त गौतम आजको वचनको कार्यक्रमबाट चाहिँ यहाँहरूको समक्षबाट बिदा हुन चाहन्छु। हवस् त, फेरि पनि हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सम्पूर्णलाई जय मसीह, आमेन।